असार महिनाको 21 गतेबाट शुक्र ग्रहको उदय हुँदैछ। यो कुरा हजुरलाई पनि थाहा छ। शुक्र ग्रहको उदय हुँदाखेरिमा विशेष 7 राशिहरू मालामाल बन्न सक्छन् भन्ने भिडियोहरू हजुरले हेरिराख्नु भएको छ। अब 7 राशिहरू के के कुरामा मालामाल बन्छन् त भन्ने कुराहरूका लागि चाहिँ हजुरले यो भिडियो अवश्य पनि हेर्नुपर्छ। प्यारा भक्तवृन्दहरू, शुक्र ग्रह अस्त रूपमा हुनुहुन्थ्यो, अब शुक्र ग्रहको राशि पनि परिवर्तन हुँदैछ र शुक्र ग्रहको अस्त पनि खुल्दैछ। यस्तो अवस्थामा शुक्र भनेको धनधान्यको लाभ दिने ग्रह हो। शुक्र भनेको सुख, सुख प्राप्ति। अब सुख हजुरलाई गाडीले पनि दिन सक्यो, घरले पनि दिन सक्यो, सन्तानले पनि दिन सक्यो, पत्नीले पनि दिन सक्यो। अब सुख हजुरले के चाहनु भएको छ त्यसले सुख दिने हो। अहिलेसम्म त हजुरलाई सुख मिलेको थिएन, हजुरले आँटेका ताकेका सुखका चिजहरू प्राप्ति भएका थिएनन्, किन भन्दा शुक्र ग्रह अस्त रूपमा हुनुहुन्थ्यो। अब भने शुक्र ग्रहको राशि परिवर्तन र शुक्र ग्रहको उदयले संसारमा हंगामा पिटिरहेको छ। स्वयं मलाई पनि यो उदय भइसकेपछि एउटा खुसी लागिरहेको छ, किनकि म आफै पनि शुक्र ग्रहको अस्तको चपेटामा परेको थिएँ, मेरा पनि केही व्यवहारहरू तलमाथि भइरहेका थिए। अब भने केही सुधार हुन्छ कि भन्ने कुरा स्वयं मलाई पनि लागिरहेको छ। त्यसैले गर्दा त म यो उत्साहका साथ हजुरको साथमा उपस्थित भएको छु। यहाँनिर शुक्र ग्रहको उदयले कसैलाई नराम्रो त गर्दै छैन, तर 7 राशिलाई एकदमै राम्रो गर्दैछ भने अन्य 2-3 राशिलाई केही न केही आंशिक फाइदा दिँदैछ र अन्य 2-3 राशिलाई भने अलि कम फाइदा दिँदैछ। यस्तो खालको चिज मैले हजुरका लागि बताउँदैछु। धेरै राशिलाई फाइदा छ भन्दा बित्तिकै मलाई पनि एउटा आनन्दको महसुस, एउटा खुसीको महसुस हजुरको साथमा बसेर भइरहेको अनुभव स्वयं मैले गरेको छु। अब हजुरले चाहनुहुन्छ होला, होइन गुरुदेव, यो शुक्र ग्रहलाई हजुरले किन यति धेरै महत्त्वमा राख्नु भएको छ, किन यति महत्त्वपूर्ण तरिकाले भन्दै हुनुहुन्छ? संसारमा पैसा हुन्छ नि, धन, त्यो शुक्रबाट नै हुन्छ। साथीहरू, हजुरले धन प्राप्तिका लागि अरू ग्रहको उपासना धेरै गर्नु पर्दैन जति शुक्र ग्रहको उपासना गर्नुपर्छ। शुक्र ग्रह भनेको लक्ष्मीसँग सम्बन्धित ग्रह पनि मानिन्छ। अब लक्ष्मीजीसँग त धन छ भन्ने कुरा हजुरले आजबाट होइन, वर्षौंबाट नै हजुरले थाहा पाइराख्नु भएको छ। शुक्र ग्रहको जसलाई कृपा हुन्छ ऊ हरेक चिजमा राम्रो हुन्छ। शुक्र ग्रह भनेको कलाकारिता हो, कलाकारिताको क्षेत्र हो, हजुरको फिल्म हो, हजुरको नाचगान हो, हजुरको गीत सङ्गीत हो, हजुरको व्यापार गर्ने कला हो, हजुरको बिजनेस गर्ने कला हो, हजुरको अरूसँग बोलेर अरूलाई आफूतिर आकर्षित गर्ने कला हो। हरेक चिजको संसारमा जे जे कला हुन्छ नि, जे जे मान्छेमा ट्यालेन्ट हुन्छ नि, त्यो ट्यालेन्ट प्रस्तुत गर्ने ग्रह भनेको शुक्र ग्रह मानिनुहुन्छ। त्यसैले गर्दा अब हजुरहरू वर्षौंदेखि आफ्नो प्रतिभालाई लुकाएर राख्नु भएको थियो, आफू दबिएर बस्नु भएको थियो, आफूले दोहोरो काम गर्न सक्नु भएको थिएन, दोहोरो फाइदा उठाउन सक्नु भएको थिएन भने अब हजुरलाई सुनमा सुगन्ध बनिसकेको छ, सुनमा सुगन्ध आइसकेको छ। असार 21 गतेबाट हजुरको पनि असार 21 गते नै करोडपति त नहुनु होला, तर बिस्तारै अबको समय हजुरका लागि केही न केही धनको मामलामा सहज हुन सक्छ। यसो भनिरहँदा हजुरले 3-4 महिना बितिसकेपछि गुरु म त कङ्गालको कङ्गाल भएँ, हजुरले त राम्रो हुन्छ भनेर भिडियो बनाउनु भएको थियो पनि भन्न सक्नुहुन्छ होला। किनकि मान्छेले काम इमान्दारितापूर्वक गर्नुपर्छ। हाम्रो सोच, हाम्रो विचार के छ त्यही अनुसार हामीले फल पाउने हो। घरमा राम्री श्रीमती हुँदाहुँदै अरूकी श्रीमती ताक्नु भएको छ भने कुनै दिन त हजुरले पनि धोका खानुहुन्छ, हैन? अब आफूले चाहिँ अरूलाई प्रेम गर्नुपर्छ भन्ने भावना राख्ने, हैन? अरूलाई चाहिँ फेरि हजुरले धोका दिँदै जानुभयो भने के हुन्छ त? त्यही भएर चाहिँ आफूले पनि आफ्नो व्यवहारलाई राम्रो राख्नु पर्यो। धन कमाएर धनलाई उडाउनु भएन, गलत काममा खर्च गर्नु भएन। धन दिनभरि कमाउने, रातिमा चाहिँ अनि खाएर हल्लिएर सक्ने, तासहरू खेल्ने, हैन? अनेक अनेक गेमहरू खेलेर पैसाहरू उडाउने गरियो भने अनि मैले हजुरलाई कसरी राम्रो बनाउने? मैले ती व्यक्तिहरूलाई राम्रो बनाउन सक्छु जसले इमान्दारितापूर्वक रङ्ग ढङ्ग तरिकाले मेहनत गर्दै हुनुहुन्छ आफ्नो सपना प्राप्ति गर्नका लागि, आफ्नो सपनालाई मुठीमा राखेर जसले अगाडि बढ्नु भएको छ उहाँलाई म आशावादी पार्न चाहन्छु। यो शुक्र परिवर्तनले अवश्य पनि 1 को 2 बनाउनेछ, 2 को 3 बनाउनेछ, 3 को 4 अवश्यमेव बनाउनेछ। यो शुक्र ग्रहको उदय सँगसँगै अब कुन राशिलाई राम्रो छ यसको बारेमा चर्चा गरौँ। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिलाई धेरै राम्रो छ।
मेष राशिलाई भनौँ भने धनको आगमनको क्षेत्र राम्रो छ। जस्तै फसेका पैसाहरू उठ्न सक्लान् हैन, वर्षौंदेखि माया मारेका पैसाहरू पनि त हुन सक्छ नि हैन। अब हजुरले माया मार्नु भएको छ त्यो पैसालाई, त्यो पैसा प्राप्ति नभएर हजुरहरू निकै गाह्रो अवस्थामा हुनुहुन्थ्यो, दुश्मनीको अवस्थामा नै हुनुहुन्थ्यो भने अब कसैको मन राम्रो हुन सक्यो, फ्याट्ट पैसाको प्राप्ति हुन सक्छ। त्यसैले गर्दा यो मेष राशिका लागि पनि शुक्र ग्रहको उदय एकदमै काया पलट गर्ने खालको छ। त्यसैले गर्दा धन सम्बन्धी जुन जुन बाधाहरू थिए एकैपटक त नहोला, तर पनि बिस्तारै हजुरका धनका जुन बाधाहरू छन् ती फुकेर जानेछन्। धनका बाधाहरू हजुरका लागि सधैँका लागि टाढा भएर जानेछन् र उन्नति प्रगतिको योग हजुरका लागि एकदमै सुन्दर तरिकाले बढेको छ। किनकि धनले व्यक्तिलाई प्रगति गराउन, धनले अरूलाई जलाउन, धनले अरूलाई देखावटीमा अगाडि बढ्न एकदमै ठुलो महत्त्व खेलिरहेको हुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशिलाई पनि एकदमै समस्या त छ, अडैया शनि छ, तर पनि धनको लाभ हजुरलाई अवश्य पनि हुनेछ। जुन धन हजुरको वर्षौंदेखि रोकिएर बसेका थिए, यो 3-4 महिनाको अवस्थामा हजुरका जुन धनहरू फस्ने, बिग्रने, भत्कने जुन समस्या अनेक अनेक रहेको थियो, हजुरका लागि पनि अब सुनमा सुगन्धको समय आइसकेको छ। वृश्चिक राशि हुनेहरूलाई पनि सुख लाभ हुनेछ, धन लाभ हुनेछ, भौतिक सुख सुविधाको लाभ हुनेछ। हजुरको आइफोन चलाउने सोच होला कतैबाट आउला, हजुरको अल्ट्रा चलाउने सोच होला कतैबाट आउला हैन। एउटा एउटा चिजले हामीलाई हेप्पी बनाउने हो नि त। राम्रो घडी लगाम भन्ने होला, राम्रो जग्गा किनम भन्ने होला, आफ्नो कार्यसँग सम्बन्धित आफ्नो औकात अनुसार हैन, आफ्नो व्यवहार अनुसार, आफ्नो तलब अनुसारको हजुरले सुख अवश्य पनि खोज्न सक्नुहुन्छ। थोरै थोरै धेरै हजुरका लागि त्यो लाभ वृश्चिक राशिका लागि बनेको छ। अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिका लागि पनि एकदमै शुभ समय। वैदेशिक रोजगारबाट विशेष लाभ बनेको छ। विदेशमा हुनुहुन्छ भने हजुरले आफ्नो समयलाई काया पलट बनाउँदै हुनुहुन्छ। आर्थिक समृद्धिको योगलाई बलियो बनाउँदै हुनुहुन्छ। धन सम्बन्धी समस्याको समाधान गर्दै हुनुहुन्छ। प्रेम सम्बन्धी समस्याको समाधान हुँदैछ। सिंह राशिका लागि घुमफिर र भ्रमणको लाभ मिल्दैछ। घुमफिर गर्दै भ्रमण गर्दै आनन्द बिन्दास तरिकाले आफ्नो समयलाई बिताएर हजुरले अबको समयलाई काया पलट बनाउन सक्नुहुन्छ। अबको समयलाई हजुरले निकै सुन्दर बनाउन सक्नुहुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। स्वयं शुक्र ग्रहको कृपा विशेष कर्कट राशिलाई नै पर्नेछ। कर्कट राशिका लागि त विशेष राम्रो छ। सुख र शत्रु नाश हुँदैछन्, सुख मिल्दैछ, शत्रुहरू नाश हुन सक्ने सम्भावना छ। जति पनि हजुरका खुट्टा तान्ने शत्रुहरू थिए, धनको कारणले गर्दा हजुरका जति पनि शत्रुहरू बढेका थिए, अब भने ती शत्रुहरू सधैँका लागि टाढा जाने, ती शत्रुहरू टाटा बाई बाई हुने र हजुरले चाहिँ आफ्नो समयलाई राम्रो बनाउन सक्ने, सुन्दर बनाउन सक्ने योग हजुरका लागि निर्माण भइसकेको छ। अब हजुरले एक छत्रे लाभ गर्न सक्नुहुन्छ धनको मामलामा। अब प्रेमको मामलामा समस्या होला, अरू चिजमा समस्या होला, किनकि अडिया शनिमा हुनुहुन्छ। म धनको कुरा गर्दैछु। यदि हजुर धन कमाउने स्थानमा हुनुहुन्छ भने हजुरले अवश्य पनि आफ्नो समयलाई कायापलट बनाउन सक्नुहुनेछ। यसै प्रकारबाट अर्को राशि मिथुन राशि। सुखै सुखको प्राप्ति, धन लाभ र आर्थिकमा सुधार हुनेछ। जुन हजुरका वर्षौंदेखि व्यवहारहरू बिग्रेका होलान्, शत्रुहरू लागिरहेका होलान्, व्यवहारको कारणले गर्दा धन सम्बन्धी समस्या हजुरका लागि बारम्बार आइरहेको होला। धनको कारणले गर्दा हजुरहरू परेर धेरै पटक हिँड्नुपर्ने बाध्यता आएको होला। धनको कारणले गर्दा राम्रा कपडा लगाउन पाउनु भएको छैन होला। धनको कारणले गर्दा केही शुभ चिजहरू किन्न सक्नु भएको छैन होला। धनको कारणले गर्दा पंखामा बस्नु भएको छ होला, गर्मीले सताइरहेको होला। यो अब हजुरका लागि टाढा जान सक्छ। मिथुन राशिका लागि आर्थिक मामलाका योगहरू अब हजुरले सुधार गर्न सक्नुहुन्छ। अर्को राशि रहनेछ हजुरका लागि एकदमै राम्रो राशि रहनेछ, जो धनको मामलामा एकदमै सुधार हुने राशिको रूपमा मैले लिएको छु। त्यो राशिको नाम हो वृष राशि। वृष राशिका लागि पनि सुख र धन लाभ हुँदैछ। धनै धनको लाभले हजुरका लागि एकदमै राम्रो सुन्दर वातावरण प्रस्तुत गरिरहेको छ। हजुरलाई यो शुक्र ग्रहको उदयको हजुरका लागि विशेष लाभ मिल्नेछ, विशेष कृपा मिल्नेछ, विशेष राम्रो समय हजुरका लागि मिल्दैछ। पहिलाबाट नै काम बिग्रिरहेका छन्, कामहरूमा बाधा छ भने हजुरका लागि विशेष लाभ हुने सम्भावना रहेको छ। यसै प्रकारबाट जो शुक्र उदयले मालामाल बन्न सक्ने राशि रहेको छ, त्यो राशिको अर्को नाम हो तुला राशि। तुला राशिका लागि पनि एकदमै राम्रो समय छ। किन भन्दा तुला राशिको चाहिँ धर्मबाट लाभ हुँदैछ। यदि धार्मिक कामहरू गर्नुहुन्छ, धर्ममा आस्था राख्नुहुन्छ, पूजापाठहरू, अरूलाई ज्ञान दिने काम गर्नुहुन्छ, अरूलाई पनि सिकाएर अगाडि बढ्नु भएको छ, अरूलाई पनि माथि बढाउने सोच राखेर अगाडि बढ्नु भएको छ भने एकको दुई अवश्य पनि हजुरका लागि पनि कृपा हुनेछ। एकको दुई हुनु भनेको के हो त भन्दा 1 रुपियाँ छ भने 2 रुपियाँ बढ्छ, हैन? 1 लाख छ भने 2 लाख होला, 1 करोड छ भने त 2 करोड हुन सक्छ। त्यसैले गर्दा आफ्नो अवस्था अनुसार हजुरका लागि यो शुक्र ग्रहको उदयले अवश्य पनि फल दिनेछ। हजुरसँग मैले खुसीको खबर सुनाउनका लागि उपस्थित भएको थिएँ। हजुरले पनि श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्दै यो खुसीलाई बाँड्दै सेयर गर्दै अगाडि बढ्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।